उहाँ चाहिँ देवकोटा प्रेमी पनि हो। रत्ननिधि रेग्मीजीलाई म यहाँ निम्ताउँछु आफ्नो कविता सुनाउनु। र म एउटा कुरा भनिहाल्छु उहाँ आउँदा आउँदै, त्यो के हो भने हामीले कविता छानेका छैनौँ। यी कविता वाचन गरिसकेपछि हामी कविता बटुल्नेछौँ र यही भएका साथीहरूलाई जम्मा गरेर हामी कुन कुन कविता छाप्न लायक छन् हामी यो वार्षिक उत्सवमा हामी चाहिँ छाप्नेछौँ, त्यो चाहिँ गर्नेछौँ। ल, धन्यवाद।
धन्यवाद। यो मलाई अलिक खड्केको कुरा चाहिँ के हो भने मैले ठुल्ठुला नेताहरूको एउटा जीवनी लिने क्रम थियो। अब बिपीको चाहिँ धेरैतिर भेटियो, तर पुष्पलालको चाहिँ त्यस्तो गरी छापिएको भेटिएन। महाकाव्य ऋषिराम न्यौपानेले लेख्नुभएको भन्ने चाहिँ सुनिया हो, तर त्यो बजारमा चाहिँ देखिएको छैन। अब पुष्पलाल भनेको त जहाँ अब गङ्गालाल जस्ता शहीद जन्मिएको घर, उहाँको योगदान चाहिँ बिपीको भन्दा त कम छैन होला। यद्यपि बिपीले अब जेलमा बसेर साहित्य लेख्नुभयो। अब अलिकति एउटा कुरो कस्तो भने 40 सालतिर म बनारस बस्थेँ। मलाई सिपी मैनालीजीले सिमाना पारी पत्रिका हेर्नलाई त्यहाँ आर्यभूषण प्रेसमा राख्नुभएको थियो। त्यहाँ केही केहीले चाहिँ पुष्पलालको आदर्शको यति चर्चा गरे, कुनै बखत उहाँ बिरामी भएर पैसा नहुँदा साना भाउजूलाई बिहामा दिएका सारी 4-5वटा सारी बेचेर उपचार गरियो भन्ने त्यहाँ सुनेको थिएँ मैले एउटा बनारसमा। अर्को चाहिँ सुनेको थिएँ के भन्दाखेरि उहाँलाई चाहिँ बिरामी हुँदाखेरि भारत सरकारले विशेष अस्पतालमा, सुविधायुक्त अस्पतालमा चाहिँ उपचार गर्ने अनुरोध गर्दाखेरि उहाँले अस्वीकार गर्नुभएको थियो भन्ने सुने। त यो के रहेछ भन्दाखेरि मैले धेरैको हेर्दाखेरि मान्छे अब देवकोटाको भक्त हुन सक्ला, देवकोटा हुँदो रहेछ, पुष्पलाललाई मान्ने होला, तर पुष्पलालै स्वयं हुन सक्दो रहेछ। त्यो चाहिँ मलाई अलिकति खड्केको। र 24वटा कम्युनिस्ट पार्टी भए पनि यी कम्युनिस्ट पार्टीले केही नभए पुष्पलालका आदर्शलाई छताछुल्ला पारिदिने हो भने पनि त मान्छे लाग्थे। मेरो चाहिँ त्यो अनुरोध, किनभने खर्च तपाईँले गर्दाखेरि समारोहमा खर्च गर्नुभयो भन्दा किताबहरूमा खर्च गर्नुभयो भने त्यसले चाहिँ सार्थक परिणाम दिन्छ जस्तो लाग्छ। अब यहाँ यो मेरो यो सानो पुस्तक छापिएको थियो, यसमा चाहिँ यो नेपाल जागरण के अरे नेपाल पत्र भन्नेकै दुईवटा कविता परेको छ। यो मैले चाहिँ यहाँलाई यो नेपाल पत्र चाहिँ पहिला उहाँहरूले छाप्नुहुन्थ्यो। अब यहाँ गौरी देवकोटाले कविता सुनाउनु भयो बडा मजाले। मलाई चाहिँ त्यो मैले चाहिँ अलिक नारा लेखेँ कि जस्तो लाग्यो। यो चाहिँ पुष्पलालप्रति भन्ने उहाँको यो जन्म शताब्दीलाई समर्पण। चुडेर मुटुको टुक्रा तिमीलाई चढाउँ कि, उनेर फुलको माला मूर्तिमा पहिराउँ कि, जनका आँसुको भेल यताबाट पठाउँ कि, वर्षेनी फुलपातीले श्रद्धाञ्जली चढाउँ कि, मेची काली सुसाएर गीत एउटा सुनाउँ कि, चोमोलुङमा धरी बेची राष्ट्रवादी भनाउँ कि। सगरमाथालाई चोमोलुङमा पनि भन्छन्। हिमाली भेकमा फुल्ने रातो फुल चढाउँ कि, श्रद्धा खातिर भेडाको सानो हुलो बढाउँ कि, धोका षड्यन्त्रको जाली इतिहास सुनाउँ कि, भाषा साहित्यको मृत्यु भयो आज बताउँ कि, कुल्चेको सपना तिम्रो सँगालेर पठाउँ कि, करोडौँ मुटुमा घाउ लागेको छ बताउँ कि, पाखण्डी खेल भो मात्रै राजनीति सुनाउँ कि, सर्प बिछिर गई छन् सत्ताभित्र बताउँ कि, स्वाभिमान डगेको यो कविता पो सुनाउँ कि, तिम्रो ओजस्वी मूर्तिमा सम्झौता भो बताउँ कि, वीरका सपनामाथि बञ्चरा पो चलाउँ कि, काटी सिद्धान्तका हाँगा जरा जम्मै जलाउँ कि, जङ्गली संस्कृति बोकी जिन्दाबाद लगाउँ कि, अपमान गरी तिम्रै श्रद्धाञ्जली मनाउँ कि, भोको पेट रगेटेर नगरा पो बजाउँ कि, उतारेर लता भोको नाङ्गो आङ लतारेर विश्वव्यापी बनाउँ कि, लुकाई सुकाई अथवा बेचौँ सुकुटियो बजारमा, जहाँ व्यापार चल्दो छ मोल तोल हजारमा। प्यालामा पसिना घोली फ्रिजभित्र सजाउँ कि, गन्जीमा क्रुस चाहिँ टाँगी तिमीलाई बिकाउँ कि, दुष्ट मान्छेहरूमाझ जिन्दाबाद लगाउँ कि, ठोकी संसदमा ताली खैजडी पो बजाउँ कि, कसरी देशको दुःख तिमी माझ पुर्याउँ म, कसरी युगको पिर तिमीलाई सुपताउँ म। यहाँ लाखजना हाँस्दा करोड रुन्छ झरझरी, सर्पको मुखमा पर्दा भ्यागुतो मर्छ जस्तरी। के यस्तै सपना फुल्थे फक्रिन्थे विपना नयाँ, चल्ला के जिन्दगी यस्तै युगौँ युगभरि यहाँ। के भनेर म त बाँधौँ श्रद्धाको शब्द गुम्फन, कसलाई म गरौँ प्रश्न मूर्तिबाटै तिमी भन। पुष्पलाल तिमीलाई गर्छु श्रद्धा म आदर, क्रान्तिकारी थियो योद्धा सिद्धान्त निष्ठ आखिर। जनवादी नयाँ क्रान्ति देशको परिवेशमा लागू गर्ने थियो तिम्रो सपना विपना नयाँ। अनुयायीहरू थोरै मात्र देख्छु समीपमा, अधिकांश भए पत्तु पुँजीवादी विचारमा। गद्दार पुष्पलालै हो भन्दथे जसले अघि, ती पनि देखिए आज बिकेका कौडीमा पछि। बाम कान एकै ठाउँ देखिन्न व्यवहारमा, नेता भन्नुभए भ्रष्ट अस्पष्ट छन् विचारमा। त्यसैले पो भयो खाँचो साँचो क्रान्ति चलाउन, पुष्पलाल तिमी आऊ देशलाई बचाउन, पुष्पलाल तिमी आऊ देशलाई बचाउन। धन्यवाद।